बहादुर पुर्खाका कायर सन्तति। कस्तो यो मन कठै बर, चोट चाहिँ कति दिने, छिमेकीमै निर्भर रहे आत्मनिर्भर चाहिँ कहिले हुने। देशलाई बेच्ने नेताहरू त्यही एक दुईजना, बहादुर पुर्खाका कायर सन्तति छौँ हामी कहाँ। मेरो देश चार जात 36 वर्णको साझा फुलबारी, पुर्खाकै गानगुनमै छ एकताको भारी। भाइ फुटे घर लुटे तीन कक्षाको उखान टुक्का, गल्ती बिनै पायो आमा छिमेकीको मुक्का। देशमा सङ्घीयता भित्रियो, गाउँटोलमा नेता हुने होडबाजी चर्कियो, राजतन्त्र फ्याल्यो पञ्चायत फ्याल्यो, खै देश उँभो लागेन, निमुखा जनताका चाहना कहिल्यै कानुनमा आएन। घर घरमा रक्सी मासु भात खानेको लहर चुनावमा थियो अरे, आमा अहिले गरिब छिन् छिमेकीलाई भाग मासु पर्यो अरे। प्याच्च बोल्ने नेता तिम्रा बोलीभन्दा प्याजको भाउ बढ्यो, हेर्दा हेर्दै जङ्गे पिलर छिमेकीले सार्यो। देशभक्ति पनि कति साह्रो कुकुरको बानी जस्तो, पिट्यो पिट्यो हड्डी फ्याल्यो कुकुर आफ्नो भयो। छिमेकीले नाका टोक्दै खोल्दै गरे पनि छिमेकी प्यारो भयो। जब सामाजिक सञ्जाल भरिएको थाहा पाएँ तब नेपालीको स्वाभिमान खुम्चिएको ठाने। कति लड्छौ आक्षेप लगाउँछौ एउटै घरका छौरा, यस्तै चालाले आमाको हाल चाहिँ के होला। पुर्खाको गानगुन गाउँदैमा हामी वीर गोर्खाली हुने छैनौँ, आफ्नो भाग आफैले नल्याएसम्म नेपाली हुने छैनौँ। त्यसैले उठ युवा, जाग युवा, नेपाली भूमि फिर्ता ल्याउनु पर्छ। सुगौली सन्धि खारेज गरी संसारभर कालापानी लिपुलेक भन्दै नयाँ नेपाललाई चिनाउनु पर्छ। तर देशलाई बेच्ने नेताहरू त्यही एक दुईजना, बहादुर पुर्खाका कायर सन्तति छौँ हामी कहाँ।